2075 सालमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। दुई ठूला वाम शक्तिको एकतासँगै देशमा कम्युनिस्ट शक्तिको बलियो सरकार पनि बन्यो। तर 3 वर्ष नबित्दै आन्तरिक विवाद पार्टीभित्रै चर्कियो। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले दुई दुई पटक संसद विघटन गरेपछि सुरु भएको विवाद अदालतसम्म पुग्यो। सर्वोच्च अदालतको फैसलापछि नेकपा विभाजन भएर एमाले र माओवादी केन्द्र पुनः अलग भए। त्यसयता कम्युनिस्ट आन्दोलन निरन्तर कमजोर बन्दै गएको विश्लेषण भइरहेका छन्। यही पृष्ठभूमिमा अहिले फेरि एमाले नेकपा सहितका शक्तिहरूबीच सहकार्य वा एकताको चर्चा सुरु भएको छ। विशेष गरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्कन सक्ने संकेतसँगै बाम एकताको बहस थप चुलिएको हो। नेकपा एमालेकी नेत्री अष्टलक्ष्मी शाक्य कम्युनिस्ट शक्तिहरूबीच संवाद र सहकार्य सकारात्मक विषय भएको बताउँछिन्। कम्युनिस्ट पार्टीहरूको उद्देश्य एउटै भएकाले एकताको सम्भावना सधैँ रहने उनको तर्क छ। अहिले सबै राजनीतिक दल कमजोर बनेको अवस्थामा तत्काल एकता भन्दा वैचारिक रूपमा बलियो बन्न आवश्यक रहेको उनको भनाइ छ।
वैचारिक हिसाबले, पद्धतिको हिसाबले, जिम्मेवारीको हिसाबले के के गर्नुपर्ने हैन, सबै हिसाबले बलियो बनाइसकेपछि अनि त्यो बलियो पार्टीहरू चाहिँ नि एक ठाउँमा बस्यो भने एकता गर्नु केही गाह्रो हुँदैन। त्यसको विधि, त्यसको प्रक्रिया, त्यसको मापदण्ड हैन सबै गरेर गऱ्यो भने केही पनि गाह्रो हुँदैन। अहिले देशको आवश्यकता चाहिँ नि छ भन्छु म हैन। अब मैले कम्युनिस्टहरू मात्रै होइन, लोकतान्त्रिक शक्तिहरू कमजोर बन्नु हुँदैन। किन भन्दाखेरि बलिदानबाट ल्याएको लोकतान्त्रिक शक्ति हो नि त, होइन? त्याग र बलिदानबाट आएको गणतन्त्र, संविधान, यसलाई कमजोर बनाउनु हुँदैन। प्रभावकारी ढङ्गले अगाडि बढाउने हो, बढाउनु पर्छ। त्यसको लागि लोकतान्त्रिक शक्ति पनि मिल्नुपर्छ, कम्युनिस्ट शक्ति त झनै मिल्नुपर्छ।
बाम एकताको चर्चा सुरु भए पनि विगतका तिता अनुभव, नेतृत्वबीचको अविश्वास र वैचारिक मतभेद चुनौतीका रूपमा देखिएका छन्। तर राजनीतिक अस्थिरता र कम्युनिस्ट आन्दोलन कमजोर बन्दै गएको निष्कर्षका बीच फेरि एकताको बहस सुरु हुनु भने अर्थपूर्ण मानिएको छ। यता नेकपा एमाले भित्र अनौपचारिक तहमा संवाद भइरहे पनि तत्काल पार्टी एकताको कुनै औपचारिक प्रक्रिया सुरु नभएको दावी गरिएको छ। पछिल्लो निर्वाचनमा अपेक्षाभन्दा कमजोर जनादेश पाएपछि ठूला वाम शक्तिबीच सहकार्यको आवश्यकता महसुस गरिएको नेताहरू बताउँछन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण भएपछि एमाले भित्र नयाँ राजनीतिक समीकरणबारे चर्चा झन बढेको छ। एमाले प्रचार विभाग प्रमुख मिनबहादुर साई तत्काल एकता सम्भव नदेखिए पनि सहकार्यको सम्भावना भने रहेको बताउँछन्। विचार र सिद्धान्तको स्पष्ट आधार बिना एकता सम्भव नरहेको उनको तर्क छ।
होइन, यो यस्तो खास गरी राजनीतिमा त सम्भावनाका त थुप्रै ढोकाहरू खुला नै हुन्छन् होइन। हाम्रा अगाडि लगत्तै हामीले स्थानीय निर्वाचनमा जानु छ, हामीले प्रदेशको निर्वाचनमा जानु छ। सम्भावना प्रत्येकसँग छलफल राजनीतिक हिसाबले संवाद गर्ने कुरा त खुलै रहन्छ, तर त्यसमा सहकार्य हुन सक्छ, पार्टीहरूको बिचमा अहिले सहकार्य हुन सक्छ नि त होइन, साझेदारी हुन सक्छ नि त। तर विचार र सिद्धान्तकै आधारमा एकता भइहाल्ने भन्ने कुरो म चाहिँ अहिले तत्कालका लागि सम्भव देख्दिनँ। तर सहकार्यको ढोका खुला छ, साझेदारीको ढोका चाहिँ खुलै छ।
नेपाली कम्युनिस्ट पार्टीले आगामी मङ्सिरमा हुने महाधिवेशनबाट पार्टी एकतालाई पूर्णता दिने निर्णय नै गरिसकेको छ। त्यसैले तत्काल एमालेसँग औपचारिक एकताको सम्भावना कम देखिएको विश्लेषण पनि भइरहेका छन्। नेकपाका सांसद गणेश विश्वकर्मा भने विगतका कमी कमजोरीबाट शिक्षा लिएर कम्युनिस्ट शक्तिहरू मिल्नुपर्ने बताउँछन्। कम्युनिस्ट आन्दोलन विभाजित हुँदा त्यसको असर देश र जनताले भोग्नु परेको उनको भनाइ छ। जबसम्म एमाले जनताको बहुदल जनवाद तत्काल नछोडे एकता प्रक्रिया अघि नबढ्ने उनको दावी छ।
होइन, अब त्यो कुरामा अब सहकार्य र एकता फरक फरक कुरा हुन् होइन। जस्तै अब हाम्रा कतिपय प्रदेश सरकारहरूमा अब एमालेको पनि ठुलो सङ्ख्या छ, हाम्रो पार्टीको पनि ठुलो सङ्ख्या छ होइन। स्थानीय जनप्रतिनिधि साथीहरू हुनुहुन्छ। हामी के भन्छ अब सङ्घीय संसदमा चाहिँ हामी राष्ट्रिय सभा प्रतिनिधि सभामा पनि हामी ठुलो सङ्ख्यामा छौँ। त्यस कारणले गर्दाखेरि हाम्रा बिचमा सहकार्यका चाहिँ चरणहरू पार गर्दै गर्दै अब भोलि चाहिँ एकताको सम्भावना नभएको चाहिँ होइन, अब एकतामा जान पनि सकिन्छ। तर अहिले तत्काल चाहिँ पार्टी एकताको कुनै त्यस्तो आधारभूत कुरा चाहिँ टुङ्गो भएको छैन। अहिले चाहिँ हामीले चाहिँ यो प्रदेशका सरकारहरू, केन्द्रीय सरकारहरू, के अरे प्रदेशका सरकारहरू र यो राष्ट्रिय सभा र चाहिँ प्रतिनिधि सभामा खेल्ने भूमिकामा चाहिँ हामी सहकार्यमा आउन सक्ने गरिकन अब नेताहरूको बिचमा छलफल भएको देखिन्छ, सुनिन्छ।
नेपालका कम्युनिस्ट शक्तिहरू फेरि एउटै मोर्चामा उभिन्छन् वा विगतकै जस्तो विवाद दोहोरिन्छ, त्यो।
यो आगामी राजनीतिक घटनाक्रमले तय गर्नेछ। तर अहिलेका लागि भने बाम एकताको बहस फेरि नेपाली राजनीतिमा केन्द्रमा आएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्चय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।